मुना घर जान लागेकी थिइन्। निराश हुँदै भित्रबाट बाहिर निस्किएकी थिइन् अनि आफ्नो दाइको फोटो देखेर मुना त झन निराश हुन थाल्छिन्। आँखाभरि आँसु बनाउँदै दाइको फोटोतिर हेरिरहेकी थिइन् अनि बितेका कुराहरू मुनाले सम्झिन थाल्छिन्। अर्जुनले रितालाई बिहे गरेर लिएर आएका रहेछन्। अनि त्यतिखेर घर आँगनमा आइसकेपछि आमा आमा भनेर अर्जुनले दुर्गा आमालाई बोलाउँछन्। अनि रिता चाहिँ अलि डराएको जस्तो गरेर अर्जुन मलाई त एकदमै डर लागेको छ, आमाले मलाई बुहारी त स्वीकार्नुहुन्छ नि भनेकी रहेछिन्। अनि अर्जुनले चाहिँ तिमी चिन्ता नगर न, आमालाई मैले सम्झाउँछु नि भन्छन्। अनि त्यसपछि त भित्रबाट दुर्गा आमा र मुना दुवैजना बाहिर निस्किन्छन्। दुर्गा आमा एकदमै रिसाएकी जस्तो देखिएकी थिइन्, तर मुना भने एकदमै खुसी थिइन्। अनि अर्जुनले चाहिँ आफ्नी आमालाई, आमा मलाई माफ गरिदिनु, मैले तपाईँले भनेको केटीसँग बिहे गर्न सकिनँ, किनकि म रूपालाई असाध्यै माया गर्थेँ, त्यही भएर मैले रूपासँग नै आफ्नो जिन्दगी बिताउने सोच बनाएँ। अब हजुरले पनि रितालाई यो घरको बुहारी स्वीकार्नु होला भनेका थिए। त्यसपछि त दुर्गा आमाले यो दुई कौडीकी केटीलाई मैले कुनै पनि हालतमा आफ्नो बुहारी स्वीकार्न सक्दिनँ, तैँले यसलाई जहाँबाट ल्याएको होस् नि त्यहीँ लगेर छोडिदे, यसलाई छोड्नुपर्छ तैँले यो घरमा बस्नको लागि भन्दाखेरि त अर्जुनले मैले रितालाई कुनै पनि हालतमा छोड्न सक्दिनँ, आफूलाई माया गरेको मान्छे अनि आफूले माया गरेको मान्छेलाई छोड्न कहाँ सजिलो हुन्छ र आमा, मैले रितालाई म छोड्दिनँ भन्दाखेरि दुर्गा आमाले यदि तैँले यो केटीलाई छोड्दैनस् भने तँ यो घरमा बस्न पनि पाउँदैनस्, अनि आजदेखि तँ मेरो नजरमा मरिस्, तँ यो घरबाट सधैँका लागि गए हुन्छ भनेर दुर्गा आमाले त्यसो भन्छन्। तर मुनाले भने छोडिदिनुहोस् न आमा, अब दाइले भाउजू ल्याइहाल्नु भयो के रे, बितेका कुरालाई बिर्सिदिनुहोस्, तपाईँले पनि भाउजूलाई यो घरको बुहारी स्वीकार्नुहोस् भन्दाखेरि दुर्गा आमा रिसाएर मुनालाई चुप लाग, यो विषयमा त एक शब्द पनि नबोल, यस्तै पतर पतर बोलिस् भने एउटा केटो खोजेर तँलाई पनि टिको लाएर पठाइदिन्छु भनेर कराउँदै रहेछिन्। अनि त्यसपछि त दुर्गा आमाले अर्जुनलाई यदि तैँले यो केटीलाई त्याग्न सक्दैनस् भने यो घरलाई अनि हामी सबैलाई त्याग्नुपर्छ, तँ यो घरमा कुनै पनि हालतमा बस्न पाउँदैनस् भनेर त मुनालाई हातमा समाउँदै भित्र तानेर लिएर जान्छिन् अनि ढोका लगाइदिन्छन्। त्यसपछि त अर्जुन साह्रै निराश हुन्छन्। अनि त्यसपछि त आमा अब तपाईँलाई म चाहिँदैन भने मलाई पनि तपाईँ चाहिँदैन, म कुनै पनि हालतमा रितालाई छोडेर यो घरमा बस्दिनँ, म चाहन्छु अब म मरिहालेछु भने पनि मेरो लास तपाईँको दैलोमा पनि नआओस्, म यो घरमा फर्किएर पनि आउँदिनँ भनेर त्यसरी रुँदै रितालाई लिएर गएका रहेछन्। ती सबै कुराहरू सम्झिएर मुना त रुन थाल्छिन्। अनि यो घरबाट निस्किने बेलामा तैँले जे कुरा भनेको थिइस् नि दाइ, आखिर त्यो कुरा पुरा गरेरै छोडिस् है, तँलाई आमाले पो स्वीकार्नु भएको थिएन, आमा पो रिसाउनु भएको थियो, तर म त रिसाएको थिइनँ नि, एकचोटि मलाई धेरै माया गर्ने बहिनी छे भनेर पनि सम्झेर आएनस् है भनेर फोटो हेरेर रुँदै थिइन्। अनि त्यसपछि त दुर्गा आमा पछाडिबाट आउँछिन् र छोरी जे नहुनु थियो त्यो त भइगयो, अब यसरी रोएर हुने कुरा केही पनि छैन, रोएर त केवल आफूले आफूलाई कमजोर बनाउने मात्रै हो, यसरी तैँले आफूले आफूलाई कमजोर बनाउने होइन, तैँले त आफ्नो आँसु पुछेर एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ र आफूलाई हिम्मतिलो बनाउनु पर्छ भनेर मुनालाई सम्झाउँदै थिइन्। अनि त्यसपछि त मुनाले आमा मेरो दाइको हत्या हुनुमा तपाईँको पनि हात छ, तपाईँको कारणले गर्दाखेरि पनि मेरो दाइले संसार छोडेर गएको हो भन्छिन्। अनि दुर्गा आमाले हो हो मेरै कारणले गर्दा हो, म के गरौँ त, म पनि त्यसकी आमा हुँ, कुनै पनि आमाले आफ्नो सन्तानको कुभलो चिताउँथेन, म उत्तिखेरै रिसाएर यो घरबाट निस्किएर जा भने पनि मैले त्यसलाई त माया गर्थेँ नि, मैले त्यति भन्ने बित्तिकै ऊ निस्किएर जानु पर्थ्यो र 6 वर्षदेखि मेरो छोरो घरबार विहीन भएर बसेको थियो, घर छोडेर गएको थियो, तर मेरो छोरोको हत्या भएको पनि 5 महिना पुरा भइसक्दा पनि मैले लास भेटाउन सकेको छैन, मेरो छोरोको लास पनि गायब गराए त्यसले। अब त चिन्ता नगर छोरी, त्यो हत्यारालाई जसरी भए पनि आज सकाउनु पर्छ, सबै बन्दोबस्त भइसकेको छ, जसरी भए पनि त्यो रामेलाई सक्नुपर्छ भन्छिन्। त्यति भनिसकेर दुर्गा आमा त बिक्की भनेर चिच्याएकी थिइन्। पछाडितिरको कोठाबाट त बिक्की यति लामो हतियार सहित बाहिर निस्किन्छन्। बिक्की मात्रै कहाँ हो र, बिक्कीको पछि पछि अरू 4 जना पनि त्यस्तै हतियार लिएर बाहिर निस्किन्छन्। त्यो देखेपछि त मुना पनि एकदमै चकित भएको झैँ गरेर हेर्छिन्। अनि दुर्गा आमा चाहिँ अलि रिसाएको जस्तो गरेर कडा स्वरले आज जसरी भए पनि त्यो रामेको परिवारको अन्त्य गर्नुपर्छ भन्छिन्। मुनाले पनि रामेको परिवार सखाप हुनुपर्छ, आजको दिनमै सबै कुरा व्यवस्था गरिसक्नुपर्छ। यतिखेर त्यो कमला, सुशीला र रामेको बाउ छाप्रोमा बसेका छन्, तिनीहरूलाई त्यही छाप्रोमै सकाउनुपर्छ। अनि श्रुति र सिर्जनालाई घरमा, त्यसपछि आउँछ रामेको पालो। रामेलाई आज म जसरी भए पनि गाउँतिर बस्न पठाउँछु अनि त्यसलाई त्यतै सखाप पार्नुपर्छ भनेकी थिइन्। अनि बिक्कीले पनि तिमीले ठिक भन्यौ मुना, आज जसरी भए पनि त्यो रामेको परिवारलाई सखाप पार्नुपर्छ, त्यो रामे हाम्रो बाटोको तगारो बन्न सक्छ, त्यसलाई चाहिँ तिमीले सम्हाल, बाँकी अरू सबै हामीले गर्छौँ भनेर बिक्कीले भनिसकेपछि त मुनाले त्यो छाप्रोमा मैले आफ्नै हातले आगो लगाउने छु, जबसम्म ती तिनटालाई एकै ठाउँमा मैले जलाएर खरानी बनाउँदिनँ नि तबसम्म मेरो मनलाई शान्ति मिल्दैन भन्दै दाईको फोटोतिर गएर रुँदै, दाई तेरो हत्याराको परिवारलाई आज मैले सखाप पार्नेछु अनि त्यो हत्याराको पनि टाउको काटेर तेरो फोटो अगाडि चढाउनु मात्र यो आँगनमा पाइला टेक्नेछु भनेर मुना त रिसाउँदै आफ्ना आँसुहरू पुछेर जङ्गिँदै जान्छन्। अनि यसो अलि उता पुगिसकेपछि त विक्कीलाई, विक्की आज जसरी भए पनि त्यो रामेको परिवार सकिनु पर्यो, रामेको टाउको काटेर मेरो दाईको फोटो अगाडि चढाउनु पर्यो, त्यसपछि मैले रामेको नामको सिन्दुर पुछेर तिम्रो नामको सिन्दुर लगाउने छु, यदि आज काम भएन भने भोलिदेखि मैले तिमीलाई यो आँगनमा देख्न नपरोस् भनेर मुनाले त सबैलाई आदेश दिएर त्यहाँबाट जान्छन्। अनि त्यसपछि त दुर्गा आमा पनि अब मेरो छोरीले बदला पुरा गर्ने भई भनेर होला नि मक्ख पर्छिन्। यता फेरि रामले मुनाका सबै कुराहरू थाहा पाइसकेपछि एकदमै सोचमा परेका थिए। त्यो भिरनिरको बेन्चमाथि चढेर रामले त मनमनै कुरा सोच्न थाल्छन्, अब फेरि अर्को लडाइँ सुरु हुँदैछ, त्यो लडाइँ मैले जसरी भए पनि जित्नै पर्छ, मुनाको बदलाको राफमा मैले मेरो परिवारलाई सखाप हुन दिन हुन्न, अब वीरेले सुरु गरेको खेल वीरेले नै अन्त्य गर्नेछ, मैले जसरी भए पनि आफूलाई लागेको दोषहरू हटाउनको लागि बलियो प्रमाण भेटाउनु पर्नेछ। रूपा र वीरेको कहानीबाट सुरु भएको खेल अब रूपा र वीरेले नै अन्त्य गर्छन् भनेर रामले त मनमा नै सोच्छन्। त्यति कुराहरू सोचिसकेपछि राम त्यहाँबाट झरेर जङ्गिँदै घरतिर जान्छन्। यता फेरि मुना माइतबाट आएकी थिइन्। आउँदै गर्दाखेरि चतुरेको घरको बाटो हुँदै आएकी थिइन्। चतुरे र हरिकाका त्यहीँ बाहिर बसेर चिया खाँदै थिए। अनि मुनालाई देखिसकेपछि त मुना भाउजू एकछिन यता आउनु त काम छ भनेर चतुरेले बोलाउँछन्। अनि मुना पनि चुप लागेर आउँछिन्। अनि त्यसपछि त माइत गएर आउनु भएको भन्छन्। अनि ल बस्नु भनेर यसो आफूहरूले ठाम छोडिदिएपछि चाहिँ खासमा कुरो के भने नि मुना भाउजू भनेका थिए। अनि ती हरिकाकाले भने मुना वास्तवमा कुरो यो हो कि अब हामीले रामले कमलालाई नभएर मुनालाई डिभोर्स दिनु पर्यो यही भन्ने होइन त भनेका थिए। अनि मुना त रिसाउँदै दुइटैको गाला पड्काउँछिन्। अनि मेरै पैसा खाएर मेरो विरुद्धमा बोल्नको लागि तिमीहरूलाई लाज लाग्दैन, मैले जे सिकाएँ त्यही बोल्नु पर्दैन भन्दाखेरि चतुरेले श्रुति र सिर्जनाले यही त सिकाएका हुन् नि, रामले अब कमलालाई नभएर मुनालाई डिभोर्स दिनुपर्छ भनेर सिकाएका थिए। अनि मुनालाई देख्ने बित्तिकै यही भन्नु है पनि भनेका थिए भन्दाखेरि हरिकाकाले त्यति मात्रै हो र हामीलाई मात्रै होइन, श्रुति र सिर्जनाले त सबै गाउँलेहरूलाई अब रामले कमलालाई नभएर मुनालाई डिभोर्स दिनुपर्छ, मुनालाई हामी सबैजना मिलेर रामको जिन्दगीबाट अनि यो गाउँबाट हटाउनु पर्छ भन्दै सिकाउँदै हिँडेका थिए भनेर सुनाइदिन्छन्। त्यति सुनेपछि त मुना त रिसले आगो हुन्छन्। अनि ए एक दिन म माइत के बसेको थिएँ, यता त्यो कमलासँग मिली भ्याए, मैले त्यतिकै कहाँ छोड्छु र भन्दै तिमीहरू दुईजनाले चाहिँ रामले मुनालाई नभएर कमलालाई नै डिभोर्स दिनुपर्छ भन्ने नि कुरा बुझ्यौ भनेर सिकाउँछिन्। अनि त्यहाँबाट रिसाउँदै जान्छन्। मुना गइसकेपछि पनि चतुरेले चाहिँ होइन हामीले त जे गरे पनि थप्पडै खाने भइयो त, यो मुनासँगबाट खाएको पैसा त हामीलाई तिर्न एकदमै भारी पर्छ कि क्या हो काका भन्छन्। अनि घरमा आइसकेपछि त मुनाले त श्रुति र सिर्जना दुइटैलाई पाता कसेर पिँढीको खापोमा बाँधेकी रहेछिन्। अनि हातमा त नाम्लोको पातो ठटाउँदै रिसाले यता र उता यता र उता गरेर हिँडिरहन्छन्। धेरै बेरसम्म त्यसरी उनीहरूलाई घुर्दै हेर्दै हिँड्दै गरिरहेकी थिइन्। अनि राम पनि त्यही आँगनको डिलमा बसेर हेरिरहेका रहेछन्। अनि त्यसपछि त के गरेको मुना तिमीले, त्यसरी नाम्लोको पातो ठटाएर मात्रै हुन्छ कि क्या हो, यिनीहरू दुइटालाई त अझै पिटाइ पुगेको छैन, छेपारीको मासु झर्ने गरी हान न भन्छन्। अनि फेरि मुनाले पिट्न थाल्छिन्। मुनाले पिट्दाखेरि ऐया रातो मर्यौ र सक्यौँ भनेर उनीहरू चिच्याउँछन्। अनि हामीलाई माफ गरिदेऊ, हामीले अबदेखि कहिले पनि त्यस्तो गर्दैनौँ, तिम्रै भलो होला भनेर हामीले त्यसो भनेका हौँ, तर हामीले तिमीलाई कहिले पनि धोका दिने छैनौँ, हामीलाई एकचोटिलाई मौका देऊ भनेर खुब मुनासँग बिन्ती गर्छन्। अनि अब धेरै नै उनीहरूले माफी मागिसकेपछि मुनाले चाहिँ ल ठिक छ, त्यसो भए आजदेखिबाट मैले जे सिकाउँछु त्यही गर्ने, अब आइन्दा त्यो छाप्रोतिर हेर्ने पनि होइन भनेकी थिइन्। राम त दौड्दै आएर के भनेको मुना तिमीले, के भनेको यस्तो, हँ के भनेको भन्दै आउँछन् र यिनीहरूलाई माफी दिनुहुन्न, कुनै पनि हालतमा यिनीहरूलाई माफी दिनु हुँदैन, यिनीहरूलाई कुनै पनि हालतमा तिमीले माफी दिनुहुन्न अनि कुनै पनि हालतमा त्यत्तिकै छोड्न हुन्न, यिनीहरूले त मान्छे मारेको भन्दा पनि ठुलो अपराध गरेका छन्, कहाँ हुन्छ र त्यति सजिलै यिनीहरूलाई माफ गरिदिनको लागि, यिनीहरूलाई त अझै कुटाइ पुगेको छैन, कसरी कुट्ने हो, ल हेर म कुट्छु यिनीहरूलाई भन्दै रामले त त्यो नाम्लोको पातो समातेर दुइटै दिदीहरूलाई खुट्टा खुट्टामा ढाडतिर जताततै सम्किसम हिर्काउन थाल्छन्। अझ दिदीहरू चाहिँ भाइ तैँले यो के गरेको, के भयो के, हामीलाई दुख्यो के भनेर रोइ कराई गर्दै थिए। तर राम तिनीहरूको कुरै नसुनिकन एक मेसै लाएर ठोकेको ठोकै गर्छन्। यसरी आफ्नै दिदीहरूलाई रामले त्यस्तरी पिटेको देख्दाखेरि त मुना पनि छक्क पर्छिन्। अनि केही बेर पिटिसकेपछि त त्यो नाम्लोको पातो भुइँमा फाल्दै गएर मुनालाई अँगालो मार्छन्। अनि तिमीहरूले के सोचेको हँ, रामले यति राम्री बुढीलाई छोडेर त्यो कमलालाई हेर्छ भन्ने सोचेका छौ कि क्या हो? राम र मुनाको सम्बन्ध यति बिति कमजोर छैन, मुना मुटु हो भने राम शरीर हो, अनि मुटु र शरीरलाई अलग्याएर तिमीहरूले हामीलाई मार्न थालेका। यी दुईटीलाई कुनै पनि हालतमा माफ गर्न हुँदैन मुना, यिनीहरूलाई त घरबाट निकालिदिनुपर्छ, तिमीले निकाल्न सक्दिनौ भने मैले निकालिदिन्छु पख है भन्दै राम त जोसिँदै जान्छन् र दुइटै दिदीहरूको झोला बाहिर लिएर आउँछन् अनि भुइँमा फालिदिन्छन् र उनीहरूको हात साथ फुकाइदिएर ल अब तिमीहरू यो झोला बोकेर खुरुक्क त्यो छाप्रोतिर गएर बस्ने, यो घरमा कुनै पनि हालतमा बस्न पाइँदैन, खुब मुनालाई र मलाई छुट्याउन लागि परेका होइनौ तिमीहरू भनेर कराउँछन्। अनि श्रुति र सृजनाले अह त्यो चिसोमा हामी त्यस्तो छाप्रोमा त्यहाँ गएर बस्दै बस्दैनौँ, कुनै पनि हालतमा बस्दैनौँ, हामी त यही घरमा बस्ने हो, जेसुकै गर अह हामी यही घरमा बस्ने हो भनेर उनीहरू त जाँदैनौ भन्छन्। अनि अझ मुनाले भयो बुढो दिदीहरूलाई चाहिँ घरबाट ननिकालौँ, हामीलाई गाह्रो पर्छ, फेरि हामी एक्लै हुन्छौँ, मलाई पनि साथी चाहिन्छ अनि काम गर्नु मलाई गाह्रो हुन्छ भन्दाखेरि रामले त मुनालाई चुप लाग, तिमी एक शब्द पनि बोल्ने होइन है, मैले जे भनेछु भने खुरुक्क यो झोला टिपेर त्यही छाप्रोमा गएर बस्ने, त्यो कमलासँग जो जो मिल्छ नि त्यो त्यही छाप्रोमा गएर बस्ने हो, त्यसका लागि यो घरमा कुनै पनि ठाउँ छैन भन्छन्। अनि अझ सृजनाले हामीले के नै त्यति ठुलो गल्ती गरेका छौँ र हामीले गरेको गल्तीको त माफी मागिसक्यौ त, यस्तो नगर्न भाइ भन्छन्। अनि श्रुतिले पनि अह हामी त यो चिसोमा घर छोडेर छाप्रोमा त जाँदै जाँदैनौँ, कुनै पनि हालतमा जाँदैनौँ भनेर। अनि ती दुईटी त नटेरी नटेरी भित्र जान लागेका थिए, रामले ती दुईटीलाई नै पछाडिपट्टिबाट च्याप्पै समातेर लतार्दै लिएर आउँछन्। अनि त्यसपछि त त्यो आँगनको डिलतिरबाट हुत्याइदिन्छन्। श्रुति र सृजना चाहिँ रुँदै रुँदै घरमा भएका जाबो दुईटी दिदीहरूलाई पनि देख्न सकेन है, तँलाई त हाम्रो आँसु लाउँछ, तँलाई त हाम्रो पापले सताउनु सताउँछ भनेर रुँदै कराउँदै कमलाको छाप्रोतिर आएका थिए। अनि त्यसपछि त राम मक्ख पर्दै कमरमा हात लाउँछन् र ल यति भएपछि मलाई ढुक्क भयो, यिनीहरूको ज्यान पनि बाँच्यो, नत्र यिनीहरू आजै राति नै सकिन्थे भनेर रामले मनमा नै कुरा गर्छन्। श्रुति र सिर्जनालाई मुनाको जालबाट बचाउनको लागि रामले त्यति गरेका रहेछन्, तिनीहरूलाई घरबाट निकालिदिएका रहेछन्। मुनाले आखिर किन आफ्नो परिवार र आफूलाई सखाप पार्न खोजेकी छ भन्ने कुरा रामले बुझिसके। मुनाले पनि अब पुरा तयारीका साथ केटाहरू पनि लगाइसकेकी छन् आज राति नै रामको परिवारलाई सखाप पार्न भनेर। तर के यो खेलमा रामको नभएर मुनाको जित होला त? के लाग्छ तपाईहरूलाई? जसरी भए पनि रामले मुना र दुर्गा आमालाई हराउनु पर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।